तिमी भित्र चाहिँ यस्तो खालको रोग छ जुन चाहिँ रोग चाहिँ नि कहिले निको हुँदैन। अनि गरिबीले पनि चापेको, रोगले पनि चापेको। ठिकै छ, म 3-4 महिना बाँच्दैछु, तिम्रो लागि म 3-4 महिना क्रिस्चियन भइदिन्छु। संसारमा नि त्यो इतिहासलाई नि फेरि पनि नि लेख्ने व्यक्ति निक्लेको छैन, जसको चाहिँ नि अहिले मण्डली नि 8 लाखभन्दा बढी छ। ताली बजाइदिनुहोस् न एकचोटि। डेभिड योङ्गिचो भनेर भन्छ, एउटा गरिब घरानाको व्यक्ति भनेर भन्छ। उसले आफ्नो बायोग्राफीमा उसलाई एक दिन आफ्नो जीवनमा खानु पनि गाह्रो हुन्थ्यो अरे। अनि 19 वर्षको उमेरमा पढिराखेको बेलामा यति गरिबीले चापिराखेको, अनि अचानक उसले रगत भमिट गर्न सुरु गरे अरे। अनि उसले यसरी भन्छ, आमा बुवाले चाहिँ घरको सामानहरू बेच्नु थाल्यो अरे उसलाई हस्पिटल देखाउनका लागि। धेरै पटक हाम्रो स्थिति परिस्थिति पनि यो ठाउँबाट भएर कोही बेला जाँदै गरेको हुन्छ होला। अनि उसलाई हस्पिटल देखाउन आमा बुवाले घरको सबै सामान बेचेर उसलाई हस्पिटल लगेर गए। 19 वर्षको केटा जसलाई नि जीवन जिउने ठुलो रहर थियो। तपाईँलाई थाहा छ, हस्पिटलमा गइसकेपछि सबै चेकअप गरिसकेपछि नि के भनेछ डक्टरले तपाईँलाई थाहा छ? तिमी भित्र चाहिँ यस्तो खालको रोग छ जुन चाहिँ रोग चाहिँ नि कहिले निको हुँदैन। अनि त्यो समय त्यो रोग यति रेयर हुन्थ्यो, त्यो हुँदै हुन्थेन अरे नि। डक्टरले भन्छ यो रोग यति छिटो फैलिएर जान्छ तिम्रो शरीरमा। 19 वर्षको केटो जिउने रहर थियो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा धेरै पटक स्थिति परिस्थितिले नि तपाईँको सपना, तपाईँको थुप्रै कुराहरू मार्दै होला। अनि त्यति बेला 19 वर्षको केटोलाई नि डक्टरले पनि उत्तर दिएको छ, नानी तिमीलाई निको गर्ने कुनै औषधि छैन। यसरी भनेर भन्छ डक्टरले, अब समय आएको छ छोरा, तिमी घर फर्क। तिमी 3-4 महिना जब जिउँछौ नि, तिमी राम्रो खानु, तिमी राम्रो लगाउनु, राम्रो जिउनु। मनभरि पिर बोकेर ऊ घर फर्कन्छ, किनकि ऊ 3-4 महिना बाद ऊ मर्दैछ। तपाईँलाई थाहा छ, एउटा सानो ठिटीले आएर, सानो केटीले आएर उसको स्कुलमा उसलाई प्रभुको बारेमा भन्छ, तपाईँ प्रभुमा आउनुहोस् न, तपाईँ निको हुन्छ। उसलाई यति रिस उठ्छ, झन् यति 3-4 महिनामा मर्दैछु, यति रिस उठ्छ, यति रिस उठ्छ। अनि उसले भन्छ, कहिले चाहिँ यो केटी चाहिँ यहाँबाट जान्छ अनि मलाई ढुक्क हुन्छ भनेर सम्झन्थ्यो अरे उसले जहिले पनि। आएर प्रचार गरेको गरेको, एक दिन त प्रचार गर्दै गर्दा फेरि जुरुक्क उठेर यति डरलाग्दो रिसाएर उसलाई जलिल गरे अरे सबैको अगाडि त्यो केटीलाई। उसले यसरी भनेर भन्छ, त्यो केटी नि त्यहाँबाट जानुको साटो, रिसाउनुको साटो नि त्यो केटी घुँडा टेकेर रुन सुरु गरे अरे। अन्त उसलाई त अचम्म लाग्यो अरे, के हो, के हो यो बहिनी के हो, खालि निको हुन्छ, प्रभुले यो गर्छ, म 3-4 महिनामा मर्नु लागेको छु। अनि तपाईँलाई थाहा छ, उसले यसरी भनेर भन्छ, जब त्यो छोरी रुन सुरु गर्यो अनि उसलाई भित्रबाट नि उसको मन चाहिँ नि पग्लेर आयो अरे। एउटा कुरा थाहा गर्नुहोस् है, तपाईँ जस्तै स्थिति परिस्थितिमा भए पनि नि तपाईँ प्रचार गर्नु नछोड्नुहोस्। आमेन। परमेश्वरले कुन चाहिँ ठाउँबाट के गर्नु हुँदो रहेछ भन्ने नि। अब त्यो छोरी रुको देखेर मात्रै उसले बोलाएर भने अरे, ठिकै छ नि त, म 3-4 महिनामा मर्दैछु बहिनी, तिम्रो लागि म क्रिस्चियन भइदिन्छु, तिमी किन रुको? ठिकै छ, म 3-4 महिना बाँच्दैछु, तिम्रो लागि म 3-4 महिना क्रिस्चियन भइदिन्छु, भयो त? अनि त्यो छोरी मुस्कुराउँदै उठिन अरे, बाइबल ल्याएर दिन्छ। उसले यसरी भनेर भन्छ, म घरमा गएर बाइबल, उसलाई रिस उठ्थ्यो अरे पढ्नु, कसो कसो गर्दै गर्दा फेरि ऊ पढ्न सुरु गरे, यति डरलाग्दो बाइबल पढी पठाएछ। तपाईँलाई थाहा छ, पढ्दा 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 3-4 महिना त होइन, 6 महिना बितिसकेको उसलाई याद पनि भएन रहेछ। तपाईँलाई थाहा छ त्यो व्यक्तिको नाम डेभिड योङ्गिचो भनेर भन्छ, जसको मण्डली अहिले नि 8 लाख छ, जसलाई 19 वर्षको उमेरमा डक्टरले गो होम, अब तिम्रो केही छैन, तिमी घर जाऊ, तिम्रो रोग यति डरलाग्दो यो डिजिज फैलेर जान्छ, तिमीमा बाँच्ने कुनै उपाय छैन। जुन 19 वर्षमा गरिबीपनाले यति डरलाग्दो घेरेको थियो अरे, उसको आमा बुवाले त बेचेर नि उसलाई ट्रिटमेन्ट गर्नु लगेर गएको थियो अरे। अनि गरिबीले पनि चापेको, रोगले पनि चापेको।
र तपाईँलाई थाहा छ अहिले संसारमा नि त्यो इतिहासलाई नि फेरि पनि नि लेख्ने व्यक्ति निक्लेको छैन, जसको चाहिँ नि अहिले मण्डली नि 8 लाखभन्दा बढी छ। ताली बजाइदिनुहोस् न एकचोटि। यो कुरा थाहा गर्नुहोस्, उसले एउटै वचन पाए अरे। पढ्दै गर्दा गर्दा फेरि चिन्तित नहो, तर तिमीहरू चाहिँ विश्वासद्वारा जिउनु। अनि उसले भन्छ एकदमै त्यो कुरामा घोरी बस्यो अरे। अनि उसलाई त थाहा नै भएन अरे, 4 महिना 5 महिना दिएको समय त 6 महिना बितिसकेको त। थाहा गर्नुहोस् प्रियहरू, तपाईँ अनि मेरो परमेश्वर यो ठाउँमा पनि त्यही काम गर्न चाहनुहुन्छ। आमेन, आमेन। आज धेरै पटक तपाईँ अनि हामी त्यो बाटो भएर गइरहेको छौँ होला, कोही बेला गरिबीपनको चपेटभित्र पसिरहेको छौँ होला, कोही बेला हामी यो रोगको